देवी प्रपन्ना तियरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। वैदिक विज्ञान अनुसन्धान वर्ष 2078 साल आज पुसको 21 गते बुधबार। अहिले म राजराजेश्वरी गोरखकाली देवीको मन्दिरको मूल ढोका अगाडि आइपुगेको छु र मैले यो समय यहाँको दृश्य भिडियोलाई देखाउँदै हामीले जुन वैदिक विज्ञानको अनुसन्धान गरिरहेका छौँ, त्यस वैदिक विज्ञानको अनुसन्धानमा गोरख काली राजराजेश्वरी गोरखकाली माताको जुन शक्ति र सामर्थ्यहरू ऐतिहासिक विषय साथ जोडिएको छ र हामीले पृथ्वीनारायण जयन्ती यही पुसको 27 गते पर्न गएको हुनाले यस अवसरमा यस प्राचीन एउटा ऐतिहासिक स्थलमा आएर मैले तपाईहरूलाई यो भिडियो दृश्य देखाउन गइरहेको छु। यहाँ पुनर्निर्माण कार्यहरू भइरहेको रहेछ र यहाँ श्रद्धालुहरू आउने जुन क्रम र पूजा गर्ने मूल ढोका अहिले मैले तपाईहरूलाई यस प्रकारले देखाइरहेको छु र यहाँको परिसर र यो सबै दृश्यहरू यसरी हामी अनुभव गर्दैछौँ। र वैदिक विज्ञानसँग जुन सूर्याग्नि नामका देवता छन् र हामीले जुन प्रकारले वैदिक साहित्यहरू र ती वैदिक साहित्यहरूबाट जुन प्रकारले हामीले वेदलाई अनुसन्धान गरिरहेका छौँ र वेदको उर्वर भूमि यो गोर्खा राज्य नेपाल हिमालयको काख अनि यो सानो राज्य पृथ्वीनारायण शाह जो राष्ट्रिय पिता मानिन्छ, उनीद्वारा राष्ट्रिय एकीकरणको जुन अभियान र सङ्कल्पहरू गरियो र तिनको साथ दिने यी राजराजेश्वरी गोरखकाली माताको सामने अहिले म उपस्थित भइरहेको छु। यी देखिएका जुन दृश्यहरू हुन्, यी घन्टीहरू हुन् र यसको अलि पर मूलद्वार ढोका पनि छ। र आज म यस स्थानमा आएर यस प्रकारको दृश्य जुन राजराजेश्वरी गोरखकाली मातालाई दर्शन र उनका आशीर्वाद वचनहरू लिने क्रमसाथ मैले यो भिडियो बनाइरहेको छु। र अवश्यमेव हामीले हाम्रा वैदिक साहित्यहरू हुँदाहुँदै हामीले हाम्रो वैदिक समाजलाई लथालिङ्ग र भताभुङ्ग बनाइँदैछ भने त्यति बेला हामीले विशेष रूपले यो समाज कस्तो बनाउने र कस्तो समाजको हामी खोजी गर्दैछौँ, यस विषयमा हामीले यहाँ प्रश्नहरू राखिरहेका छौँ र ती प्रश्नहरूलाई मैले अहिले तपाईँहरूलाई भिडियो मार्फत पठाइ पनि रहेको छु कि आखिर हामीसँग प्रशस्त वैदिक साहित्यहरू हुँदाहुँदै र हामीसँग प्राचीन मानव सभ्यताको ऋग्वेदादि ती हुँदाहुँदै हामीले वैदिक समाजलाई कसरी लथालिङ्ग र बताभङ्ग परिस्थितिमा देख्नु परिरहेको छ, यो आजको हाम्रो जटिल प्रश्न पनि बनिरहेको छ। र हामीले हाम्रो गोर्खा राज्य जुन वेदको उर्वर भूमि हुनाले के हामी यसलाई हाम्रो वैदिक सनातन धर्म संस्कृतिमा पुनर्स्थापित गर्नका निमित्त सक्छौँ अथवा सक्दैनौँ? सक्दैनौँ भने के कारणले सक्दैनौँ? सक्छौँ भने कसरी सक्छौँ? यी विषयहरू हामीले उठाइरहेका पनि छौँ। र आज मैले जुन वैदिक विज्ञानको विषय अर्थात् वैदिक साहित्यहरू र वैदिक मूल्य र मान्यताहरू भनेको वीर र कविहरूलाई सम्मान दिने हुनाले पृथ्वीनारायण शाह र त्यसपछिको हाम्रो राष्ट्रिय एकीकरणका जो जति पनि वीरहरू छन्, कविहरू छन्, ती सबैलाई मैले यहाँ स्मरण गरिरहेको छु। र हामीले ती राजराजेश्वरी देवी र ती कवि र वीरहरूको ऐतिहासिक हाम्रो विषयहरू र हामीले जुन वीर र कविहरूलाई पाएर पूर्वमा टिस्टा नदी पश्चिममा किल्ला काङ्गडासम्म पुगेको यिनै गोर्खा राज्य नेपालका वीरहरू हुन्। तर आज हामी कुन परिस्थितिमा कहाँ उभिँदैछौँ, यो हामीलाई एक चिन्तनीय विषय भइरहेको छ र हामीले अनुसन्धान गरिरहेका छौँ र हामीलाई पुरा विश्वास छ कि राज राजेश्वरी देवीले हामीलाई जुन प्रकारको उपदेश र शिक्षा दिनुहुनेछ, हामीले ती शिक्षा र उपदेशको बाटो हिँड्दै जाँदा नजाने हामीले हाम्रो वैदिक समाज जुन आज लथालिङ्ग र भताभुङ्ग भइरहेको छ, त्यस परिस्थिति र वातावरणलाई हामीले हाम्रो पुनर्स्थापित स्थितिमा ल्याउन जुन प्रकारको दैवी र प्रकृति सिद्धिहरू आवश्यकता पर्ने गर्छ, ती दैवी र प्रकृति विषयहरू पाउनेछौँ भन्दै मैले यहाँ एकपटक माताको दृश्यहरूलाई अझ राम्ररी देखाउँछु। यहाँ प्राय नित्य जस्तो परेवाहरू रहने गर्छन् र ती परेवाहरूले चारा पनि खाइरहेका छन्। अहिले यहाँको परिवेश र यहाँको दृश्यहरू यस प्रकारको छ र हामीले पृथ्वी जयन्ती तथा नेपालको राष्ट्रिय एकीकरण एकता दिवसको रूपमा पुस 27 गतेलाई मान्दै जाँदा आज यस गोर्खा नगरीमा आइपुगेर माता गोरखकालीका चरणमा शरणमा बसेर जुन दृश्यहरू बनाउन पाउँदा र तपाईहरूसँग पुर्याउन पाउँदा मलाई लाग्छ कि हाम्रो प्राचीन इतिहास र जुन प्राचीन हाम्रो सनातन धर्म संस्कृति र सभ्यताहरू थिए, ती सभ्यताहरू वीर र कविहरूलाई सम्मान दिने थियो। तर आज हामीले जुन प्रकारको बहुलवादका बहुदलीय पद्धति र शासन, हाना लुछी, खिचातानी, कपर्दी खेल, भाले जुधाई, कपर र त्यो कुर्ची दौडहरू देखेर हामी निकै नै दिक्क पनि छौँ। तर हामीसँग दैवी सिद्धि र शक्तिहरू नहुनाले हामी लाचार र विवश पनि छौँ। त्यसैले हामी यस राष्ट्रकी राष्ट्र राज राजेश्वरी देवी गोरखकाली माताका चरण र शरणमा आएर यी आवाजहरू बोल्न पाउँदा निकै प्रसन्न लागिरहेको छ। यस दृश्य भिडियोलाई मैले अगाडि बढाउँदै जाँदा, मैले आफ्ना गुनासाहरू सुनाउँदै जाँदा हाम्रो वैदिक सनातन धर्म संस्कृतिलाई संरक्षण गर्नका निमित्त हामीले हाम्रा ऋषि आचार्यहरूबाट यही सुनेका छौँ कि जबसम्म ब्राह्मणमा रहने ब्राह्मणत्व संरक्षण हुने छैन, जबसम्म उनीहरूमा रहेको सदाचार, सत्य, तप, दया, दान र उनीहरूका षड्कर्महरू वैदिक साहित्य पढ्ने र पढाउने प्रेरणाहरू दिने, जन्म र मृत्युका जे जति कर्महरू गर्ने ती कर्महरूद्वारा दान लिने र दान दिने प्रवृत्ति गर्ने र जुन यज्ञ गर्ने र यज्ञ गराउने प्रेरणाहरू दिने यी ब्राह्मणहरूमा रहने कर्महरू थिए। र अहिले जुन तपाईहरूलाई जुन आवाजहरू दिइरहेको छु, यो आवाज एउटा वैचारिक ज्ञान यज्ञको विषय हुनाले मैले तपाईहरूलाई यही भन्छु कि द्रव्य यज्ञ भन्दा मानसिक यज्ञ। हजुर हजुर, सानो
धेरै बेर त्यहाँ नगर्ने।
ए ल, म ल हुन्छ। र मैले समयको कारणले गर्दा यो भिडियोलाई यतै रोक्न जाँदैछु। देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। हस्त, धन्यवाद। आजलाई यति।